ख्रीष्टले आफू अब चाहिँ मरिन्छ अनि गाडिन्छ अनि तेस्रो दिनमा बौरी उठ्ने कुराहरू आफ्नो चेलाहरूलाई भन्नुभएको 6 दिनपछि उहाँले आफ्ना 3जना चेलाहरूलाई पत्रुस, याकुब र यूहन्नालाई प्रार्थना गर्न त्यो समाजभन्दा, त्यो परिवारभन्दा उहाँले चाहिँ अलग्गै एउटा पहाडमा लानुभएको छ। अनि हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टले भिडबाट 500 जनालाई चुन्नुभयो। 500 जनाबाट उहाँले 120 जना तपाईँको चाहिँ प्रार्थना गर्दै गर्दा पेन्टिकोसको दिनमा 120 जना त्यहाँ घटेर पुगेको छ। त्यो पनि धेरै भयो भनेर उहाँले 70 जनालाई चाहिँ सुसमाचार प्रचार गर्न पठाउनु भयो। त्यो पनि धेरै भयो भनेर चाहिँ उहाँले काटछाँट काटछाँट गर्दै हुनुहुन्छ। त्यो भिडबाट 500, 500बाट 120, 120बाट 70, 70 जनाबाट 12 जना चेलाहरू, 12 जना चेलाहरूबाट पनि 3 जना चेलाहरू यहाँ छानिएको छ। 3 जना मध्ये पनि एकजना छानिएको छ है। फेरि यहाँ 3 जनाको बारेमा बताइएको छ। प्रभु येशू ख्रीष्टका 3 चेलाहरूमध्ये नजिकका चेलाहरू पत्रुस, याकुब र यूहन्ना हुन्। हामीले यो कुरा बुझ्नुपर्छ र पत्रुस, याकुब र यूहन्नालाई प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नको लागि एउटा पहाडमा लानुभयो। प्रभु येशू रातभरि प्रार्थना गर्नुहुन्छ समय समयमा। प्रभु येशू बिहान झिसमिसे उज्यालो हुनुभन्दा अगाडि प्रार्थनामा जानुहुन्छ, ताकि आउँदै गरेको झिसमिसे उज्यालोलाई चाहिँ छिचोल्नको लागि प्रभु येशू प्रार्थनामा जानुहुन्थ्यो। यसको अर्थ अन्धकारले गाँजेका मानिसहरूको लागि झिसमिसे उज्यालो हुँदै उनीहरूको जीवनमा एउटा आशाको दिन ल्याउनको लागि प्रभु येशू प्रार्थनामा समय बिताउनुहुन्थ्यो। हालेलुया। प्रभु येशूले प्रार्थनाको जीवन हिजो शरीरमा हुँदाखेरि पनि उहाँले प्रार्थनाको जीवन बिताउनु भएको थियो भने आज उहाँ मारिनु भयो, गाडिनु भयो र त्यसो दिन बौरी उठ्नु भएर आजभन्दा 2000 वर्ष अगाडि उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ र त्यहाँ पनि बाइबलमा हामी हेर्छौँ भने हाम्रो निम्ति मध्यस्थताको प्रार्थना गरिरहनु भएको छ। हालेलुया। प्रार्थना धेरै महत्त्वपूर्ण छ प्रिय मण्डली। प्रार्थनाले अन्धकारलाई छिचोलेर मानिसको लागि झिसमिसे एउटा आशाको उज्यालो ल्याउँछ। आमेन। प्रार्थनाले आशाविहीन भएका मानिसहरूको निम्ति आशा मात्र होइन प्रिय मण्डली, मरेका मानिसहरूलाई पनि जीवन दिन्छ। हालेलुया। प्रभु येशूको जीवन प्रार्थनामय, प्रार्थनाको जीवन उहाँले जिउनुको कारण चाहिँ प्रार्थनाले सबै कुरा परिवर्तन गर्न सक्छ भनेर उहाँले चाहिँ उदाहरण दिनुभएको हो। परमेश्वरका जन जोन एनोसिके परमेश्वरको शक्तिशाली रूपमा यो संसारमा प्रभुले अहिलेका दिनहरूमा चलाइराख्नुभएका व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। उहाँले यसो भन्नुभएको छ, मलाई शैतानसँग डर लाग्दैन, फिटिक्क पनि डर लाग्दैन। मलाई शैतानसँग डर लाग्दैन, फिटिक्क पनि शैतानसँग मलाई डर लाग्दैन, दियाबलसँग डर लाग्दैन, लुसिफरसँग डर लाग्दैन, तर प्रार्थना नगर्ने मान्छेसँग मलाई धेरै डर लाग्छ भन्नुहुन्छ उहाँले। पास्टर जोन एनोसिकेले प्रार्थना नगर्ने मान्छेसँग डर लाग्छ भन्नुहुन्छ उहाँले। शैतानसँग डर लाग्दैन अरे उहाँलाई। प्रार्थना गर्ने मान्छेले त्यो एक प्रकारको स्वर्गको आगो बोकेको हुन्छ प्रिय मण्डली, आगो बोकेको हुन्छ, आगो पक्रेको हुन्छ। त्यो व्यक्ति स्वर्गसँग परमेश्वरसँग एट्याच हुँदै गर्दाखेरि त्यो आगो झन्झन बल्दै जान्छ। तर त्यो आगो बोकेको व्यक्ति एउटा चिसो विश्वासी, जो चाहिँ प्रार्थना नगर्ने विश्वासी भनेर उहाँले भन्नुभएको छ, चिसो विश्वासी, प्रार्थना नगर्ने विश्वासीसँग हिँड्दै गर्दा, बोल्दै गर्दा, सङ्गत गर्दै गर्दा त्यो तातेको त्यो आगो, हेलो यहाँ सुन्नुहोस्, तातेको आगो चाहिँ चिसिनको लागि समय लाग्दैन रे। अनि उहाँले दियाबलसँग डर लाग्दैन भन्नुहुन्छ, तर प्रार्थनामा प्रभुसँग समय नबिताउने व्यक्तिसँग डर लाग्छ। म यस्तो व्यक्तिसँग सङ्गत गर्दिनँ, यस्तो व्यक्तिबाट म टाढो रहन्छु भन्नुहुन्छ। प्रार्थनाले प्रिय मण्डली सबै कुरा बदल्छ। यसै कारण प्रार्थनाको समय शैतानले खान्छ। धेरै सिरियल हेर्न, टिकटक बनाउन, स्टोरी बनाउन, कहीँ कतै जाने फोटो खिच्ने बनाउन, अहिले मोबाइलद्वारा मानिसहरूलाई शैतानले नष्ट बनाउँदैछ। कति भ्युज, कति लाइक, यी कुराहरूको लागि मानिसहरू, प्रभुका जनहरू आज प्रभुको उपस्थितिबाट टाढा गइराखेको छ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यस्तो इन्टरटेनमेन्ट गर्ने कुरामा कहिले लानु भएन। बाइबल राम्रोसँग पढ्नु भने तपाईँ हामीले बुझ्छौँ यो कुराहरू। उहाँले प्रार्थना गर्न लानुहुन्थ्यो, सुसमाचार प्रचार गर्न लानुहुन्थ्यो, शिक्षा दिनको निम्ति लानुहुन्थ्यो, फास्टिङ बस्नको निम्ति सिकाउनुहुन्थ्यो। यी कुराहरू प्रभु येशू ख्रीष्टले सिकाउनु भएको बाइबलभरि हामी पाउँछौँ। अनि यहाँ तीनजना चेलाहरूलाई प्रार्थना गर्नको लागि एउटा पहाडमा प्रभु येशू ख्रीष्टले लानुभएको छ। अनि त्यहाँ प्रार्थना उहाँले गर्दा गर्दै प्रभु येशूको रूप चाहिँ परिवर्तन भएको छ। प्रार्थनाले प्रिय मण्डली पहिला तपाईँ र मलाई परिवर्तन गर्ने काम गर्छ। हालेलुया। हाम्रो रूपलाई परिवर्तन गर्छ प्रिय मण्डली। हामी रिसा छौँ, घमण्डी छौँ, हामी पापले चाहिँ काल भएका मानिसहरू छौँ भने पहिला हाम्रो जीवनमा भएका कमी कमजोरीहरूबाट हामीलाई त्यो प्रार्थनाले परिवर्तन गर्न थाल्छ। हालेलुया। परिवर्तन म, तपाईँ, हामी नभएसम्म प्रिय मण्डली केही कुरा पनि परिवर्तन हुँदैन। प्रार्थनामा यहाँ आउनुहुन्छ बिहान 9 बजेदेखि 10 बजेसम्म शनिबार। त्यो 1 घन्टाको प्रार्थनाले हाम्रो जीवनमा ट्रान्सफर्मेसन हुनुपर्छ, ट्रान्सफर हुनुपर्छ, परिवर्तन हुनुपर्छ। पास्टरले प्रार्थना गर्न आयो कि आएन यस्तो हेर्दै हुनुहुन्छ, त्यो हुनाले प्रार्थना, 1 घन्टाको प्रार्थनाले तब हाम्रो जीवनमा त्यो दिनमा त्यो समयमा चाहिँ हामी आत्माको आयाममा हामी भित्र छिरेर प्रिय मण्डली त्यहाँबाट आत्माको आयामबाट हामीले प्रभुवार्ताका संसारलाई हलचल गर्ने कुराहरू, संसारमा कम्प ल्याउने कुराहरू, संसारमा आशिष ल्याउने कुराहरू बोकेर तपाईँ र म फर्किनुपर्छ। हालेलुया। 1 घन्टा प्रार्थना त सानो प्रार्थना होइन प्रिय मण्डली। 1 घन्टाको प्रार्थनाले शक्तिशाली काम हुन्छ।
हामी प्रार्थना गर्न सक्दैनौँ? प्रार्थना गरे पनि किन परिवर्तन हुँदैन भन्दा हामी शरीरमा प्रार्थना गर्छौँ। रिकता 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 मुखले प्रार्थना गरेर राखेको छ, भित्री हृदयको अन्तस्करणदेखि निस्किएको छैन त्यो प्रार्थना। रिता कटा कटा पारा कटा रे खेटे के रे खेटे के अब निस्किँदैछ। त्यो तपाईँको चाहिँ जेनेरेटरलाई चाहिँ घुमाएपछि to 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 भइसकेपछि त्यो जेनेरेटरसँग प्लगिङ भएको बत्ती सबै बल्छ। हालेलुया। भने जस्तै प्रिय मण्डली, जब तपाईँ र म आत्माको आयामभित्र हामी छिर्छौँ, शरीरबाट आत्मामा हामी चाहिँ प्रार्थनामा पुग्न थाल्छौँ नि प्रिय मण्डली, हाम्रो अँध्यारो क्षेत्रहरूमा ज्योति बल्न थाल्छ। हालेलुया। जेनेरेटर किन चाहिन्छ? बत्ती बाल्नको लागि हो। प्रार्थना त्यो एउटा जेनेरेटर जस्तै हो, भट्ट गर्दै जोडिएको हरेक बत्ती त्यो जेनेरेटरसँग बले जस्तै, अन्धकारलाई भगाए जस्तै प्रिय मण्डली, हाम्रो प्रार्थनाले त्यो प्रकारको शरीरबाट आत्माको क्षेत्रमा, आत्मिक आयामभित्र चाहिँ हामी प्रवेश गर्ने प्रार्थनाहरू गर्नुपर्छ। किन यो कुरा बाइबलमा लेखियो भन्दा भन्दै गर्दा प्रार्थनाले स्वरूप परिवर्तन हुन्छ है, अरू कुराले होइन। बाइबलले स्वरूप परिवर्तन गर्दैन, केले परिवर्तन गर्छ? प्रार्थनाले गर्छ। रूपबाट परिवर्तन नहुने रहेछ प्रिय मण्डली, उहाँको चेहरा सूर्य झैँ चम्किएको छ अरे। हालेलुया। प्रार्थनाले मुहारलाई पनि चम्काउने काम गर्ने रहेछ। त्यो ट्रान्सफर्मेसन प्रार्थनाको रूपबाट परिवर्तन होइन प्रिय मण्डली, अनुहार पनि चम्किने रहेछ। 40 दिन फास्टिङ बस्दै गर्दै गर्दाखेरि पनि त्यो व्यक्ति लट्रेको मेवा जस्तो होइन, येशू ख्रीष्ट जस्तै चम्केको देख्न थाल्छ। हालेलुया। र उहाँको वस्त्र प्रकाश झैँ सेता भए। वस्त्र हामी भित्री वस्त्र यो पनि पापले कहीँ कतै दाग लागेर बसेको भए तापनि प्रभुलाई चिनेर हाम्रो जीवनमा अझ कति पापहरू, व्यभिचारका पापहरू हुन सक्छ, धुम्रपान गर्ने पाप हुन सक्छ, मद्यपान गर्ने पाप हुन सक्छ, हामीले कसैलाई नभनेको पापहरू हुन सक्छ। त्यो पापहरूलाई प्रार्थनाले प्रिय मण्डली पापको वस्त्रलाई त्यो निकालेर फालेर प्रकाश चाहिँ सेतो धार्मिकताको वस्त्र पनि प्राप्त गर्ने रहेछ। हालेलुया। त्यति मात्र होइन रहेछ, अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे। हालेलुया। मोशा, एलिया, दानिएल, योसेफ, प्रभु येशू, स्वर्गदूतहरू सबै भेटिने रहेछ। के द्वारा? प्रार्थनाद्वारा। के द्वारा? प्रार्थनाद्वारा। प्रिय मण्डली, प्रार्थना गर्न नसक्ने मानिसहरू नि यो संसारमा के गर्दैनन् तिनीहरूले। चर्चमा आउँछ जान्छ, उनीहरू पापमाथि विजय कहिल्यै हुन सक्दैन। एउटै सङ्घर्षमा उनीहरूले जीवन खेर फाल्छ। पापसँग उनीहरू कहिल्यै विजय हुन सक्दैन। आफ्नो जीवनमा भएका कमी कमजोरीहरूबाट तपाईँ र म विजयी हुने हो भने तपाईँ र म प्रार्थना गर्ने व्यक्ति बनिन आवश्यक छ प्रिय मण्डली।
अनि 5 पदमा हामी हेर्छौँ भने तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो। हालेलुया। प्रार्थनाले बादललाई क्रिएट गर्छ प्रिय मण्डली। तब एलिया अगमवक्ताले प्रार्थना गर्दै थिए पुरानो करारमा, बाल असेरा देवीका अगमवक्तालाई मारिसकेपछि आहाब राजालाई उहाँले भन्नुहुन्छ, म ठुलो झरी आइराखेको सुन्दैछु, तपाईँ चाँडै खानपान गर्नुहोस् र तयार पारेर तपाईँ दौडिनुहोस्, जानुहोस्। अनि टन्टलापुर घाम लागिराखेको छ, पानी पर्दैछ अरे। कसरी विश्वास गर्ने? विश्वास गर्न गाह्रो छ। पानी पर्ने समय पनि होइन त्यो, कसरी पानी पर्छ म देखाउँछु। एलियाले यसरी प्रार्थना गर्न थाले। 7 चोटि प्रार्थना, 7 घन्टाभन्दा बेसी प्रार्थना गरिसकेपछि त्यहाँ एउटा हात जत्रो चाहिँ बादल समुद्रबाट माथि आकाश ढाक्दै गरेको देख्यो। त्यो बादल बढ्दै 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 गएर चाहिँ त्यो सारा आकाशलाई ढाकेको छ अनि मुसलधार झरी बर्सेको छ। हालेलुया। हाम्रो प्रार्थनामा बादल तयार हुँदैन भने प्रिय मण्डली, आशिषको झरी कहिले पनि बर्सिँदैन। सधैँ हामी गरिबीको चपेटा मुनि, सधैँ असफलताको चपेटा मुनि, सधैँ अशान्तिको चपेटा मुनि, सधैँ रोग बिमारको चपेटा मुनि जिउनका लागि बोलाएका होइनौँ। हामी यस्ता बादलहरूलाई खडा गरेर आफू मात्र होइन, धेरै मानिसहरूको निम्ति आशिष बन्नको निम्ति प्रभुले बोलाउनु भएको। हालेलुया। बादल क्रिएट हुनुपर्छ प्रिय मण्डली हाम्रो प्रार्थनाले। अनि रेटे केटे रेकेटे के रेकेटे के रेके बाउ आगी आ, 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 पातर आगी आ, कोही आगी आ गरेर प्रार्थनाले क्रिएट हुँदैन बादल। अनि किन अनि विश्वासीहरू तपाईँको असफल संसारमा सबैभन्दा दयनीय, सबैभन्दा गरिब विश्वासीहरू किन हुन्छ भनेर भन्दै गर्दा परमेश्वरले सबै कुरा बाइबलभित्र उहाँले प्रष्टसँग राखिदिनु भएको छ। प्रिय मण्डली, हामी एप्लाई गर्दैनौँ। दुःख पर्दाखेरि बुवा भनेर रुन्छौँ, अलिक सुख पायो भने हामी प्रार्थना गर्दैनौँ। दुःखमा सुखमा हरेक समयमा हामी प्रार्थनामा प्रभुसँग जोडिरहनुपर्छ। हालेलुया। प्रार्थनाद्वारा खडा हुने बादल चाहिँ अन्धकारको बादल हुँदैन। के भन्छ 5 पदले? तिनी बोलावले चम्किलो बादलले भनेको छ। हालेलुया। बादल चम्किलो बादल हुँदैन प्रिय मण्डली। हामी बादललाई हेर्छौँ भने मजाले घाम लागेको छ, त्यहाँ बादल हुँदैन। अन्धकारले छाएको छ भने त्यहाँ चाहिँ हो परेको त्यो कालो त्यो बादल हुन्छ। तर बाइबलले भन्छ 17:5 पदले चम्किलो बादल, चम्किलो बादल चाहिँ जब तपाईँ र म प्रार्थनामा घन्टौँ घन्टा समय बिताउँछौँ नि, त्यहाँ चाहिँ क्रिएट हुने बादल चाहिँ चम्किलो बादल रहेछ। हालेलुया। जसले तपाईँ र मलाई चम्काउँछ, जसले तपाईँ र मेरो जीवनलाई चम्काउँछ, जसले हाम्रो सेवकाईलाई चम्काउँछ, जसले हाम्रो राष्ट्रलाई चम्काउँछ, जसले विश्वलाई चम्काउँछ। हालेलुया। त्यो बादल क्रिएट गर्ने गरी प्रार्थना गर्नुपर्छ प्रिय मण्डली। रातिको प्रार्थना गरे के प्रार्थना गरे? मोबाइल हेर्दै। दिनको प्रार्थना के गर्दै? मोबाइल हेर्दै। कति लाइक्स आयो होला अघि नै चाहिँ मैले फेसबुकमा राखेको थिएँ, त्यो हेर्दै प्रार्थना गरेर बादल खडा हुन्छ प्रिय मण्डली। त्यो बादल खडा हुँदैन। शैतानबाट उत्पत्ति भएको बादल, जुन बादल यसको ठ्याक्क विपरीत अँध्यारो बादलले ढाक्छ, अशान्तिको बादलले ढाक्छ, बिमारको बादलले ढाक्छ, अभावको बादलले ढाक्छ।
असफलको बादलले ढाक्छ, बिमारको बादलले ढाक्छ, मृत्युको बादलले ढाक्छ, एक्सिडेन्टको बादलले ढाक्छ, झगडाको बादलले ढाक्छ, अशान्तिको बादलले ढाक्छ। प्रार्थना नगर्ने व्यक्तिको जीवनमा यी कुराहरूले ढाक्दो रहेछ। प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ चम्किलो बादलले ढाक्ने रहेछ। हालेलुया। त्यो चम्किलो बादलले जब ढाकिन्छ नि, बाइबलले भन्छ 5 अध्यायमा, र त्यस बादलबाट एउटा आवाज आयो। परमेश्वर चम्किलो बादलबाट बोल्नुहुन्छ। आमेन। परमेश्वर चम्किलो बादलबाट बोल्नुहुन्छ। अनि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनका कुरा सुन। अनि त्यो समय आउँछ प्रिय मण्डली, जब हामी प्रार्थनामा यो चम्किलो बादल क्रिएट हुने गरी हामी प्रार्थना गर्छौँ नि, प्रभुको आवाज आउँछ। विभिन्न देशहरूमा प्रभु बोल्न थाल्नुहुन्छ, विभिन्न मानिसहरूसँग अब प्रभु बोल्न थाल्नुहुन्छ। तिम्रो मिनिस्ट्रीमा, तिम्रो सेवकाईमा, तिम्रो घरमा, फलानु ठाउँमा चाहिँ फलानु व्यक्तिलाई बोलाऊ र उसले जे भन्छ त्यो गर। हालेलुया। यसको अर्थ बाइबल तपाईँ र मलाई परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। परमेश्वरले मेरा प्रिय पुत्र हुन् भनेर, म यिनीसँग खुसी छु भनेर कसलाई भन्दै हुनुहुन्थ्यो? प्रभु येशू ख्रीष्टलाई। उहाँले कस्तो प्रार्थना गर्नुभयो? चम्किलो बादल क्रिएट हुने गरी प्रार्थना गरिएको छ प्रिय मण्डली। नाटकको प्रार्थना, देखाउने प्रार्थना होइन, तर केही कुरा क्रिएट हुने गरी चाहिँ प्रार्थना गर्नुपर्छ। त्यो आवाज आउँछ प्रिय मण्डली। त्यो चम्किलो बादलभित्र हाम्रो प्रभु येशू हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। प्रभु, म तपाईँको आवाज सुन्न चाहन्छु, बोल्नुहोस्। हामी भन्छौँ नि, कति कुरा बाइबलबाट बोल्नु भएको छ प्रभु येशू भने, कति कुराहरू हुन आउने कुराहरू चाहिँ उहाँले प्रकट गर्नको लागि यसरी चाहिँ चम्किलो बादल क्रिएट हुने गरी प्रार्थना गर्नुपर्छ। यो क्षणिक प्रार्थनाले यो बादल क्रिएट हुँदैन प्रिय मण्डली। यो चाहिँ मैले अघि नै भने सुरुमै, हन्डर ठक्कर चेप्टाइ नेप्टाइ खाएर अब प्रभु तपाईँ मात्र हुनुहुन्छ, मलाई श्रीमानले पनि धोका दिए, श्रीमतीले पनि धोका दिए, आफ्ना मानिसहरूले धोका दिए, यसले धोका दिए, त्यसले धोका दिए, प्रभु तपाईँले मात्र साँचो प्रेम गर्नु हुँदो रहेछ भनेर चाहिँ जब त्यो व्यक्तिले चाहिँ परमेश्वरको प्रेमलाई महसुस गर्छ नि, चेप्टिएर पेलेर हेपिएर, जुन ठाउँमा हामी चाहिँ एक छाक खानको लागि साँच्चै नै हाम्रो घरमा चामल छैन, माग्न जाँदै गर्दै गर्दाखेरि हामीलाई तुच्छ वचन हामीलाई चाहिँ बोलेको, हामीलाई चाहिँ त्यस्तो प्रकारको व्यवहार गरेको, यस्तो कुराहरूले हामीलाई बनाउने हो प्रिय मण्डली। त्यस्तो व्यक्तिहरूसँग शत्रुता होइन, त्यस्तो व्यक्तिहरूप्रति धन्यवादी हुनुपर्छ, किनभने अब मेरो जीवनमा चम्किलो बादल क्रिएट हुने समय आएको छ। हालेलुया। हामी रिसाउँछौँ कतिपल्ट प्रिय मण्डली। यस्तो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा चम्किलो बादललाई चाहिँ क्रिएट गर्ने काम गर्छ। विवाह टुट्छ, सम्बन्धहरू टुट्छ, बिजनेसहरू खत्तम हुन्छ, खेतीपातीले उब्जनी दिन्न, पालेको चोपाहरू मर्छ, विभिन्न कुराहरू चाहिँ सिद्धिँदै जान्छ। त्यहाँ पनि हामीले देख्नुपर्छ, प्रभु जे हुँदैछ तपाईँको योजना अनुसार हुँदैछ, अब म कसरी ऋण तिर्ने, तपाईँ र म कसरी ऋण तिर्ने?
मत्ती 11:28 भन्छ, हे थाकेका र बोझले दबेका हो, म कहाँ आऊ? प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, मेरो शक्ति हेर, प्रार्थना गर। त्यो प्रार्थना चाहिँ चम्किलो बादल क्रिएट हुने प्रकारले प्रार्थना गर, अनि म त्यहाँबाट बोल्छु। एलियाले भन्नुभयो, करित खोल्सामा गएर बस, त्यहाँको पानी पी, मैले कागलाई हुकुम गरिसकेको छु, तँलाई बिहानै रोटी र मासु, बेलुका नै रोटी र मासु प्रबन्ध गर्छु। हालेलुया। सारपातकी विधवा कहाँ जा, त्यो खोल्सामा पानी सुकेपछि तँलाई प्रबन्ध गर्नको निम्ति सारपातको विधवालाई मैले भनिसकेको छु। हालेलुया। परमेश्वरसँग हाम्रा सबै समस्याहरूको समाधान छ प्रिय मण्डली। हालेलुया। त्यो कहिले सम्भव हुने रहेछ? जब तपाईँ र म चम्किलो बादल प्रकट हुने गरी हामी प्रार्थना गर्न सुरु गर्छौँ। प्रिय मण्डली, गत हप्ता गुरुबाले अगमबानी गरेको हामीले सुनेका छौँ नि, मण्डलीको निम्ति कति ठुलो अगमबानी बोल्नु भएको छ। अब चुनौती तपाईँ र म माथि छ प्रिय मण्डली, त्यो अगमबानीलाई फुलफिल गर्नको लागि चम्किलो बादलले ढाक्ने गरी प्रार्थना गर्नुपर्छ। अनि त्यहाँबाट चाहिँ भवन, जग्गा, रुपियाँ पैसा, गाडी सबै कुरा त्यहाँबाट ओर्लेर आउँछ। हालेलुया। एकछिन हामी विचार गरौँ प्रिय मण्डली, हामी कस्तो प्रार्थना गर्दै रहेछौँ आजसम्म? हाम्रो जीवनलाई एकछिन हामी निहालौँ, हामी कुन पोजिसनमा छौँ आज? के हामीले एउटै आत्मालाई प्रभुमा दोहोऱ्याउन सकेका छौँ? आज हाम्रो प्रार्थनाले त्यो बादललाई क्रिएट नै गर्न सकिराखेको छैन। हाम्रो परिवारमा भएको समस्याहरू के चेन्ज भएको छ? छैन, झन्झन गाह्रो परिस्थितिहरू आइराखेको छ। अनि प्रभु येशूले भन्नुभयो, यो दर्शनको बारेमा कसैलाई पनि नभन्नु। प्रिय मण्डली, यसको अर्थ म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जब हामी प्रार्थनामा प्रभुसँग लीन हुन्छौँ नि, घन्टौँ घन्टा लीन हुन्छौँ नि, रातभर लीन हुन्छौँ नि प्रिय मण्डली, यस्तो चम्किलो बादलहरू धेरै व्यक्तिको जीवनमा, धेरै मण्डलीमा चाहिँ रिजल्ट आउनेछ भनेर परमेश्वरले भन्नुभएको हो।